यो राजावादीले वितृष्णा ल्याएको होइन, यो त उहाँहरू अहिलेकै नयाँ राजाहरूले ल्याए, अब त स्वीकार्न थाल्नुभयो, त्यो पो प्रश्न गर्नु पर्यो होइन। ठिक छ, कतिपय राजावादीहरू राजनीति गरिरहेछन्, विरोध समर्थनको राजनीति हो होइन। अब गुठी आयो त्यहाँ पनि राजावादी छ, अब के अरे चाहिँ रवि लामिछाने आयो त्यहाँ पनि राजावादी छ भने राजावादी त व्यापक रहेछ त, तिनलाई निषेध किन गरे त? उहाँहरूको पकडमा छ जनता भने त त्यहाँ त जनतै नहुनुपर्ने, राजावादी मात्रै हुनुपर्ने। राजावादी त यसै पनि न संसदमा देख्छु म, जनताले त आफ्नो बाटो त सोझ्याउँछ नि। मलाई त राजावादी कहाँ चाहिन्छ भने सडकमा 47 सालको माग लिएर आएको त्यहाँ नदेखुन्जेलसम्म त्यो पनि के भने त्यो राजावादी नै हुनु पर्दैन, त्यो काङ्ग्रेस होस् कम्युनिस्ट होस्, 2047 सालको संविधान बोकेर आओस् सडकमा है, त्यसले देशको सेवा गर्छ भन्छु म। अमेरिकाले यसो भन्छ, चिनले यो भन्छ, नेपालीले के भन्छ भन्ने त थाहा छैन हामीलाई त, क्या हो यस्तो। यो हुँदा हुँदा स्विजरल्यान्डले के गर्ने, नर्वेले के गर्ने, अब चाहिँ यस्तो कुरा हुन थालेपछि हाम्रो सार्वभौम सत्ता कहाँ पुग्यो त? हामीले के गर्ने भन्ने त्यो पनि निर्णय हुनु पर्यो।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्।
पूर्व सञ्चार मन्त्री श्री शमशेर जबराज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद। होस्,
तपाईँ अध्ययनको सिलसिलामा पनि हैन हरेक कुराहरूमा रुचि राख्नुहुन्छ भन्ने हामीलाई जानकारीमा छ हैन, मेरो अध्ययनमा पनि छ। अब तपाईँ राजावादी भनेर पनि चिनिनुहुन्छ हैन। अहिले मैले सोध्न खोजेको कुराहरू विशेष गरेर म आज तपाईँसँग राजाको विषयसँग सेरोफेरोमा रहेर छलफल गर्ने जमर्कोमा छु। अहिले गणतन्त्रवादीहरूको एउटा एकदमै आरोप भनेको विशेष गरेर राजावादीहरूले हामीलाई कामै गर्न दिएनन्, हाम्रो खुट्टा मात्रै ताने, हरेक कुराहरूमा अडचन राख्ने यो राजावादीहरू मात्रै हुन् भन्ने आरोपहरू अहिले चाहिँ एकदम छरप्रष्ट देखिरहेछ होइन। त्यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
म राजावादी हुँ या होइन भन्ने कुरा त्यो तपाईँहरूले जज गर्ने,
तपाईँ भन्नुहोस् त आज।
म चाहिँ यो विगत 10 वर्ष त्योभन्दा अगाडि राजाको शासनमा, त्योभन्दा अगाडि कथित बहुदलीय व्यवस्थाको बेलामा मैले संविधान, संवैधानिक राजतन्त्र, संवैधानिक प्रजातन्त्र बारे जे जति अध्ययन गरे हुँ त्यही बारे बोल्दैछु। त्यसमा म राजावादी भएँ भनेर कसैले आरोप लगाउँछ त्यो पनि स्वीकार्य। त्यसले मैले संवैधानिक कुरा गर्दाखेरि यो त राजावादी यसैले बोल्छ, यसरी नै बोल्छ भन्ने जुन किसिमको ऊ हो, आरोप हो है, त्यो चाहिँ मेरो लागि स्वीकार्य होइन। मैले जे बोलेको छु त्यसमा हेर्नुहोस् न, मैले राजा बोलेको छु र मैले त संविधान बोलेको छु। यो संविधान संवैधानिक होइन, यसले संविधानको या संवैधानिक प्रक्रिया नागेर बोल्या आएको छ यो। त्यसैले हामी जहाँबाट बिग्रियो त्यहीँ जानुपर्छ। पहिला देशकै इतिहासमा पहिलाचोटि हाम्रो संवैधानिक निरन्तरता बिग्रियो र यसले ल्याउने फल यही हो अहिलेको अवस्था भनेर भनिरहेको छु। अब त्यसमा म राजावादी भयो भने स्वीकार्य।
अब संविधान नै त्रुटिपूर्ण कुरा उठाइहाल्नु भयो होइन, यो पनि अलि स्पष्ट पारिदिनुहोस् न।
अनि यो त भनिआएकै कुरा हो है। 47 सालको संविधानको संरक्षक राजा, राष्ट्र एकताको प्रतीक राजा, राजालाई संविधानमा गाँठो पार्ने पनि यही नै नेताहरू हुन् है। गाँठो फुकाइदेऊ भनेर भन्ने पनि राजालाई, राजाले ल तिमीहरू मिलेर आऊ, संसदीय दलहरू मिलेर आऊ, मलाई सहयोग गर भन्दाखेरि नगर्ने पनि यी नेता। ए संविधानमा चाहिँ नि सक्रिय राजा छैन, सक्रियताको विरोध गर्ने पनि यिनै नेता हो, सक्रिय बनाउने पनि यिनै नेता हो, हैन? आन्दोलनमा लाखौँ जनता आए रे, राजाको सक्रियता विरोध गरेर संसद पुनर्स्थापना गर्नु पर्यो भनेर आन्दोलन गरे, राजाले बक्स्यो। यहाँसम्म त ठिक छ संविधान, हैन? त्यही संविधान अन्तर्गत संविधानको संरक्षक राष्ट्रिय एकताको प्रतीक भएका राजाले जनताले भने हुनाले बक्स्यो। त्यसपछि जे जति भएको छ, प्रधानमन्त्रीले शपथ खाएको अनुकूल पनि भएको छैन। त्यो शपथ पो इम्पोर्टेन्ट हो त, किन शपथ खान्छ? देशको प्रधानमन्त्रीले नै शपथ खाएको उल्लङ्घन गर्छ भने, संसदले उल्लङ्घन गर्छ भने, जुन संविधान आयो त्यो त के भने चाहिँ नि संविधानभन्दा माथि त नेता पो भयो त। त्यसैले नयाँ निरङ्कुश राजा हुन्छन् भनेर मैले उति बेखेरै भनेको हो। यो देशको लागि धेरै महँगो नाटक चल्यो, अब यसले देशलाई खाल्डोमा पुर्याउँछ, त्यसैले फर्कौँ भने हो। अब यसमा मैले राजाको र पनि ल्याएको छैन। अब राजावादी किन भयो त भन्दा म पार्टीवादी भइनँ, उहाँहरूको पार्टी अनुकूल भएन यो, त्यसैले राजावादी, यो त राजावादी भनेर डिसमिस गर्न मिल्यो। तर अहिले जुन किसिमको व्यापक वितृष्णा आएको छ यो व्यवस्थामा, यो राजावादीले वितृष्णा ल्याएको होइन, यो त उहाँहरू अहिलेकै नयाँ राजाहरूले ल्याए। अब त स्वीकार्न थाल्नुभयो, अहिलेका नयाँ राजाहरू नयाँ राजा बन्यौँ है हामी मध्ये, होइन, सार्वजनिक सम्पत्ति हडप्न लाग्यौँ है हामीले, ए कानुन मानेन है हामीले भने उहाँहरूले नै स्वीकार्न थाल्नु भएपछि अब के गर्नु? अब यसमा राजावादी ठिक भनेपछि त्यो ठिक भन्नु पर्यो। अब म राजावादी हुँ भनेर मैले बोलेको कुरा ठिक होइन भने उहाँहरू बेठिक भए हुनाले मलाई राजावादी भन्ने, उहाँहरूले ठिक गर्नु पर्यो नि त, उहाँहरू निरङ्कुश हुनु भएन। होइन भने पार्टीको ठेक्का ल्याए, जनताको ठेक्का ल्याए पार्टी होइन। अब अस्ति जस्तै रवि लामिछाने कसले ल्यायो त्यो त पार्टीले ल्यायो होइन, त्यो हुल त त्यो जुन जनता आयो त्यो रवि लामिछाने नेता भए त, तर आयो नि त मान्छे, कसले ल्यायो त त्यो? यसमा राजावादीले ल्यायो भने रवि लामिछाने त राजावादी हो कि होइन मलाई त्यो पनि थाहा छैन।
अब तपाईँले कुरा उठाइहाल्नुभयो होइन, म एउटा धेरै प्रतिक्रियाहरूलाई विश्लेषण गर्दाखेरि त्यो भिडमा राजावादीहरूको पनि संलग्नता थियो भनेर पनि आलोचना छ होइन, त्यसलाई चाहिँ
उहाँहरूको पनि संलग्नता थियो कि थिएन त्यो पो प्रश्न गर्नु पर्यो होइन। ठिक छ, कतिपय राजावादीहरू राजनीति गरिरहेछन्, विरोध समर्थनको राजनीति हो होइन। अब गुठी आयो त्यहाँ पनि राजावादी छ, अब के अरे चाहिँ रवि लामिछाने आयो त्यहाँ पनि राजावादी छ भने चाहिँ राजावादी त व्यापक रहेछ त, तिनलाई निषेध किन गरे त? जसरी गरियो होइन, तिनीहरू आयो भनेर दोष लाउने कुरा त आएन नि त। उहाँहरूको पकडमा छ जनता भने त त्यहाँ त जनतै नहुनुपर्ने, राजावादी मात्रै हुनुपर्ने। त्यहाँ त मैले राजावादी देखाएको छैन, जनता देखाएको छु मैले।
अब म रवि लामिछानेज्यूको जो समर्थकहरू हो उहाँहरू सबै मेरो व्यक्तिगत धारणा चाहिँ होइन कि राजावादीहरूको समर्थन हो भन्ने, उहाँहरू रवि लामिछानेप्रति आस्था राखेर पनि आउनु भएको छ होइन, म त्यो पनि स्पष्ट गरिदिन चाहन्छु। अब मैले एउटा कुरा अर्को पनि सोधिहालेँ, जस्तो कि हरेक विधेयकहरू आउँदाखेरि नि यसमा केही न केही अभाव या अपुष्ट केही हुन्छ होला होइन, जनताहरूले त्यसको विरोध गर्दाखेरि राजावादीहरूको नेतृत्वमा हुन्छ भनेर पनि आरोप सरकारले लगाएर सरकार पक्षका नेताहरूले लगाउँछन् होइन, यसमा के यो मिसअन्डरस्ट्यान्डिङ हो या के छ त्यो पनि स्पष्ट गरिदिनुहोस् न।
होइन। नेतृत्वको डाडुपन्यो त दलहरू, संसदीय दलहरूले ल्यायो नि त, उहाँहरूले नेतृत्व लिनुहोस् न। राजावादी त यसै पनि न संसदमा देख्छु म, जनताले त आफ्नो बाटो त सोझ्याउँछ नि। संसद होइन सबैले चाहिँ 2/3 मत ल्याएको संसद भने सबैले जनताले हाल्यो भने होइन त मत, त्यो संसदले नेतृत्व लिनु पऱ्यो नि त। त्यसैले यो चाहिँ अब यो मान्छेले यसरी बोल्छ, यो काङ्ग्रेस होइन, कम्युनिस्ट होइन, त्यसैले यो राजावादी भन्ने जुन आरोप हो, मलाई त राजावादी कहाँ चाहिन्छ भने सडकमा 47 सालको माग लिएर आएको त्यहाँ नदेखुन्जेलसम्म त्यो पनि के भने त्यो राजावादी नै हुनु पर्दैन, त्यो काङ्ग्रेस होस् कम्युनिस्ट होस्, 2047 सालको संविधान बोकेर आओस् सडकमा है, त्यसले देशको सेवा गर्छ भन्छु म। त्यसले यो अहिलेको त्रुटि सच्याउँछ, नत्र भए एकपछि अर्को त्रुटि त्यो कमिट गर्दै गर्छ सरकारले। यदि आफ्नो गल्ती नमान्ने हो भने त त्यो गल्तीको ढाकछोपले एकपछि अर्को गर्दै गर्छ र देश त भाँसिँदै गएको छ, तपाईँ हामी सबैले देखिरहेछ। यो हिसाबले राजावादीले भने राजावादीले सही बोले त ठिकै ठिक भयो नि त। कसैले त सही कुरा गर्नु पर्यो। अब त्यो राजावादी भयो भने त्यसलाई चाहिँ नि जनताले त्यसलाई इग्नोर गर्नुपर्ने या त्यसलाई अटेरी गर्नुपर्ने कारणै छैन। उहाँहरूले गरोस् न त जसले चाहिँ नि जिम्मा ल्याएको छ।
भनेपछि यो सरकारको जो शासन व्यवस्था छ एक प्रकारको हेर्ने हो भनेपछि कसैले कसैलाई नटेर्ने होइन, एक प्रकारको लथालिङ्ग होइन, यो ठ्याक्कै म शब्दमा जान भ्याएन होइन, यो व्यवस्था चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो व्यवस्थै होइन, यो त्यही त मेरो भनाइ, नेपाली कङ्ग्रेसले चुनावमा जाँदा या 47 साल अन्तर्गतको चुनावमा जाँदा या चाहिँ नि पुनर्स्थापित संसदको के अरे बाहुल्य लिँदा नेपाली कङ्ग्रेसको आफ्नो विधानमा के थियो त्यो मात्रै हेरे हुन्छ। या जब जब बोक्ने एमाले उसको विधानमा के थियो त्यसको आधारमा उहाँहरू चाहिँ नि दर्तावाल पार्टी होइन, निर्वाचन आयोगमा कस्तो विधान राखेको थियो, अनि विधानमा एउटा कुरा त्यसैको आधारमा निर्वाचित हुने, अनि नेताले भन्दैमा त्यो आफ्नै विधान च्यात्ने, पहिले च्यातै भए भइहाल्थ्यो नि, पहिले च्यातेर यो भनेर सके त्यो भोटै पाउने थिएन कि। त्यसैले यो व्यवस्थै होइन, यो त एउटा अवस्था नेताले आफ्नो अनुकूलको सिर्जना गरे हो। यो देश सुहाउँदो हुँदैन, नेता सुहाउँदो त होला होइन, देश सुहाउँदो हुँदैन। पत्यार गयो उहाँहरूको, जसले सार्वजनिक चाहिँ एउटा शपथ लिन्छ त्यसैको विपरीत जान्छ नेता भने कसरी पत्याउने? उहाँहरूप्रति पत्यार गयो, विश्वासिलो भएन यो अवस्था।
विश्लेषकहरूको विचारहरू सुन्दाखेरि पनि यो नेतृत्वलाई थ्रेट गर्ने एउटा अभिभावक भएन भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा आइरहेको छन् होइन, त्यो कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अभिभावकत्व खोज्ने नेपाली जनताले सडकबाट खोज्नु पर्यो, सडकमा आउनु पर्यो। सडकबाट नखोजिकन पार्टीबाट खोज्ने हो भने उहीहरू हुनुहुन्छ अभिभावक। यो त स्पष्ट छ, जनतालाई झुट बोलिएको छ। यो त न मिडियाले भन्छ न बुद्धिजीवीले भन्छ, मै मात्रै सुपर जान्ने त होइन नि। तर तपाईँले हेर्नुहोस् न, के अरे निर्वाचन, कुन निर्वाचन अन्तर्गत कुन विधान, आफ्नो पार्टीको विधान अन्तर्गत त्यो संसद पुनर्स्थापित भयो पार्टीहरूको, त्यो हेरिदिनुहोस्, त्यतिले नै थाहा पाउँछ। नेताले आफ्नो कार्यकर्तालाई झुट्टा बोल्या रहेछन्, होइन होइन यही नै सजिलो हो, पार्टीबाट चाहिँ हामी निस्किन सक्दैनौँ भनेपछि पार्टीकै मान्छेले चाहिँ नि विकल्प त खोज्छन् नि। अब हिजो एउटा कहाँ डिस्कसन मैले देखिरहेको थिएँ, बाहिर अब चाहिँ निर्णय गरेर के अरे पार्टीको निर्णय बाहिर चाहिँ नि डिस्कस नगर, बाहिर आलोचना नगर भने। अब मन त्यो निर्णय नपत्याउने मान्छेले पार्टी छोड्नु पर्यो, सिद्धो। गाली गरेर हुन्छ माने ए यो त के अरे अधिनायकवादी भयो पार्टी भन्दै अनि त्यो पार्टीको फाइदा लिँदै बस्न त चाहिँ नि त्यसले त देशलाई धोका दिया हो राजनैतिक कार्यकर्ताले। त्योबाट पन्छिन थाल्नु पर्यो कुरा त्यो।
अब राजाको विषयमा कुरा हुँदा निरङ्कुश राजा पनि भए पनि हामीलाई स्वीकार्य छ भन्ने कुरा एकातिर सुनिन्छ होइन, अर्कोतिर नेपाली सेना आउनुपर्छ भन्ने कुराहरू पनि त्यो जनताको प्रतिक्रियाहरूमा देखिन्छ।
यो दुईवटा कुरालाई तपाईँले विश्लेषण गर्नु पर्यो भनेपछि कसरी गर्नुहुन्छ?
होइन, यो विकल्पको खोजीमा हामी चाहिँ नि धेरै नै चाहिँ नि डेस्परेट हुनु भएन। हामीले संवैधानिक बाटो खोज्नु पर्यो मेरो भनाइ, होइन। कहाँ छ संविधान, कहाँ बिग्रियो भनेर सही ठाउँ चाहिँ नि टेक्यो भने हामी सही दिशामा जान्छौँ। यहाँ त विकल्प त थुप्रो आइसक्यो नि, अग्रगामी छलाङको विकल्प यो काम लागेन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो, प्रत्यक्ष निर्वाचित चाहिने के अरे प्रधानमन्त्री चाहियो, होइन, प्रदेशहरू थप हुनु पर्यो भन्नेदेखि लिएर है चाहिँ नि अब निरङ्कुश राजा चाहियो भन्नेदेखि अब हेर्नुहोस् है कति वाइड रेन्जिङ होइन। पहिला कुरा हामीले के भन्नु पर्यो भने हामीलाई प्रजातन्त्र चाहियो भनेपछि हामी सुहाउँदो प्रजातन्त्र चाहियो। अब म तपाईँलाई प्रजातन्त्रको पनि सीमा म भनिदिन्छु। नेपालीहरूलाई आजकल विदेशीको चाहिँ नि एक्जाम्पल दियो भने छिटो बुझ्छन् होला, होइन। अस्ति एउटा उसमा मैले भनेको थिएँ, हङकङवासी, हङकङ भनेको के त भन्दाखेरि चाहिँ नि युद्धपोत ल्याएर जबरजस्ती चिनको चाहिँ नि ढोका खोलेर हामीलाई यहाँबाट अफिम बेच्न दियो है चाइनामा भनेर चाहिँ नि पछि गएर चाइनालाई कागती निचोरे जस्तो निचोरेको साम्राज्यवादीहरूले 79 वर्षको लिजमा हङकङ लियो, होइन। त्यो अवधिमा चाइना बिस्तारै यति बलियो भयो कि हामीले वापस लिन्छौँ त भने, होइन। त्यसपछि साम्राज्यवादीहरूले जनता देखाए, यो जनता त यो यिनलाई केही स्वतन्त्रता त दिनुपर्छ भनेर साम्राज्यवादीले भने है यो चाहिँ, होइन। ल ठिक छ, वान कन्ट्री टु सिस्टम्स भन्यो अरे। अब चिनले सुपुर्दगी सन्धि, नेपालले सुपुर्दगी सन्धि अरू अरू देशसँग पनि गर्छ, आफ्नै देशसँग गर्ने हो त। मलाई कसैलाई थुन्नु मन लाग्यो भने म चाहिँ नि कञ्चनपुर गएर पनि चाहिँ नि राज्यको लागि थुनिन्छ, अस्ति रवि लामिछाने गए जस्तै। त्यो गर्न पाइँदैन भनेर हङकङवासीले भने रे। अब हङकङवासीले त्यो भन्यो, अब हङकङवासीलाई प्रजातन्त्र चाहियो, ल अहिले पनि गइरहेछ, हुल गइरहेछ, प्रजातन्त्र चाहियो भनेर। त्यही अवधिभित्र फेरि त्यही साम्राज्यवादी चाहिँ झन्डा, जहाँ बेलायतको झन्डा पनि छ हङकङको, त्यो पनि गएर संसदमा ठोक्कियो, होइन। अब प्रजातन्त्र चाहियो, हामी चाहिँ नि अलग्गै बस्छौँ, तिमीहरूसँग बस्दैनौँ भनेर हङकङवासीले भन्यो भने चिनले त्यो दिन्छ? प्रजातन्त्र चाहियो, होइन, ल दियो रे। अनि त्यो हङकङवासीले यो चिन त ठुलो छ, यो मापाको छ, अब यसले त हामीलाई त सिपाही लगाएर खेद्छ, त्यसैले तिमी आऊ भनेर फेरि युद्धपोत ल्याउने, फेरि 100 वर्षको इतिहास फेरि वापस ल्याउने प्रजातन्त्रको नाममा। अब हङकङवासीलाई साम्राज्यवाद त्यसैको चङ्गुलमा पर्नु पर्यो भनेर चिनले दिने। त्यसैले हाम्रो यहाँ पनि प्रजातन्त्र भने त त्यस्तो त हुनु भएन, नेपालीको लागि प्रजातन्त्र हो, यो एउटा बुझ्नु पर्यो है। अब पार्टी सिस्टम स्वतन्त्रता, तपाईँ हामीलाई बोल्ने स्वतन्त्रता, तपाईँ हामीलाई सङ्गठन गर्ने स्वतन्त्रता, त्यो चाहिँ देशको अनुकूल हुनु पर्यो, त्यो एउटा कुरा। त्यो अनुकूलतामा, देशको अनुकूलतामा मान्छेको दृष्टि राजाप्रति जानु स्वाभाविक हो। आम जनताले राजाप्रति केही आश स्वाभाविक, अभिभावक हिसाबबाट स्वाभाविक हुन्छ। त्यो 47मा त त्यसैले उहाँलाई राखे होला नि त, के अरे संविधानको संरक्षक, राष्ट्र एकताको प्रतीक भनेर राखे होला नि, होइन। अब त्यो जिम्मा पनि दिने, संरक्षणको लागि आऊ भन्दाखेरि हामी चाहिँ नि अटेर हुने भने चाहिँ त्यो संविधान त संरक्षित भएन। अब यो संविधान, त्यो संविधान त संरक्षित भएन भने यो संविधान सुरक्षित छ भनेर चाहिँ नि उहाँहरू चाहिँ नि विचार गर्नुहुन्छ, दिवा सपना हो।
त्यसो भने तपाईँ राजाको अभिभावकत्व स्वीकार गर्नुहुन्छ?
देशलाई चाहिँ किन नगर्ने, म मात्रै होइन नि त,
अब म नेपाली सेनाको विषयमा जो कुरा चलिरहेको छ नि त्यो
होइन। दशकौँसम्म यो चाहिँ नि हेर्नुहोस् है, यो 7 साल अगाडि, 7 साल हुँदाखेरि, क्रान्ति हुँदाखेरि धेरै राणाहरूले के भनी ठानेको थियो भने यो सेना त हाम्रो कमान्डमा छ नि, भन्ने हो नि। तर 7 सालपछि त त्यही पनि चाहिँ नि बच्यो नि त राणा के अरे आर्मी। किनभने धेरै राणाको केही हिसाब थियो भने हामीले त राजा मान्छौँ है भन्ने आर्मी भयो, धेरै राणाहरू पनि त्यहाँ भयो हगि। किन मलाई नै एउटा अन्तर्वार्तामा भनेको छ, हामीले त नरशमशेरलाई झुन्ड्याउला शहीदलाई चाहिँ नि मार्ने सलाम गरे त्यो पनि देखियो भनेर एउटा काङ्ग्रेसीले भन्थ्यो के। त्यसै आर्मी भने देशको हो। अनि 7 सालदेखि अनि 17 सालदेखि यो आर्मी भने चाहिँ नि यो त राजाको आर्मी, यो त राजाको आर्मी भनेर जुन भन्ने हो है, त्यो राजनैतिक रहेछ भन्ने त अहिले देखियो नि त होइन। अब कहाँ अब कुन एउटा राष्ट्रवादी सङ्गठन बाँकी भयो या संस्था बाँकी भयो भने त्यो आर्मी आर्मी आइज आर्मी आइज भन्दैमा आर्मी आउनुहुन्छ र? त्यो टिकेर बसेको आफ्नो प्रोफेसनलिजमले। आर्मीलाई आउनलाई संवैधानिक प्रावधान अहिले कहाँ छ? आर्मीलाई आउनलाई संवैधानिक प्रावधान त 47 सालमा राजाको नेतृत्वमा छ, यसमा छैन। र यो आर्मीले अहिले व्यावसायिक काम गर्ने हो, सुरक्षाको काम गर्ने हो होइन। त्यो सुरक्षाको दृष्टिकोणमा आफ्नो व्यावसायिक चाहिँ नि आङ्कलनबाट चल्ने हो। त्यसलाई चाहिँ नि भाँड्न हामी तपाईँले खोज्नु भएन। यही एउटा राष्ट्रवादी संस्था बाँकी छ,
अब जनतालाई चाहिँ त्यो भावना किन आउँछ त, यो आर्मीले कु गर्यो भने बरु देश बन्छ भन्ने?
किनभने यसले आफ्नो काम गरेछ, यसले आफ्नो काम गरेछ, यो स्वच्छ छ अहिलेसम्म। हगि यसले गर्ला कि राजालाई त हामीले शोषक भनेर फाल्यौँ, अब यो एउटा यो पनि शोषक हुनसक्छ नि त। त्यसले सर्टकट चाहिँ लिनु भएन। यो पनि त हामीले आर्मी सेना भोगेका छौँ, आर्मी मार्फत को आयो? राणा आयो। त्यसैले यो सर्टकट लिनु भएन। हामी सडकमा जानु पर्यो, 47 माग्नु पर्यो। 47बाट चाहिँ नि त्यो 47का अभिभावकहरू सक्रिय हुनु पर्यो, अनि आर्मी दाहिने हुन्छ। होइन भने यति उथलपुथल भयो पछि चाहिँ नि निशाना नै आर्मी। हेर्नुहोस् है, यो माओवादी आन्दोलन, माओवादी चाहिँ नि आतङ्क कुन बेलादेखि चाहिँ नि आर्मी माओवादीप्रति सञ्चालन भयो भने जुन बेलादेखि संसदले राजाले भनेअनुसार एकमतले आर्मी चलायो त्यो बेलामा आर्मी चल्यो। त्यो पनि कहिले भन्दाखेरि सिपाही मरेपछि, आर्मी ब्यारेक लुटेपछि, त्यतिसम्म संयम र अनुशासित थियो यो आर्मी। त्यसै आर्मीको अनुशासन भाँड्नु भएन। ऊ पनि नेपाली हो, उसले पनि देखिरहेछ नि त आफ्नो अवस्था होइन। यहाँको सुरक्षाको अवस्था उसले पनि देखिरहेछ, बढी देखिरहेछ, उसको काम हो है त्यो सुरक्षा चाहिँ उसको काम हो, देखिरहेछ। यदि आफै कुन बेलामा चल्ने हो भने जब त्यो आफ्नो हातबाट बाहिर जान्छ, जाने देखेपछि चल्ने हो। त्यो अवस्थासम्म त देश पुर्याउनु भएन नि त।
अब हामी नेपालीको होइन सार्वभौम सत्ता भन्छ नि, जो एक प्रकारको आत्मसम्मान होइन, स्वाभिमान, यो कस्तो देख्नु भएको छ? अहिले बचिरहेछ या बचेको छैन?
नामले हामी आफै स्वीकार्छौँ है। के अरे चाहिँ नि माइक्रो म्यानेजमेन्ट, अमेरिकाले यसो भन्छ, चिनले यो भन्छ, नेपालीले के भन्छ भन्ने त थाहा छैन हामीलाई त। क्या हो यस्तो, यो छलफलै त्यही हो। हामीले के गर्ने भन्ने त्यो पनि निर्णय हुनु पर्यो होइन। हामीले के गर्ने भन्ने बित्तिकै काङ्ग्रेसले यसो गर्ने, कम्युनिस्टले यसो गर्ने होइन, अनि दिल्लीले के गर्ने, अनि बेजिङले के गर्ने, हुँदा हुँदा स्विजरल्यान्डले के गर्ने, नर्वेले के गर्ने। अब चाहिँ यस्तो कुरा हुन थालेपछि हाम्रो सार्वभौम सत्ता कहाँ पुग्यो त? हामी तपाईँमा निहित सार्वभौम सत्ता है। त्यो पार्टी सार्वभौम होइन, हेर्नुहोस्, पार्टी सार्वभौम होइन, नेता सार्वभौम होइन, हामी तपाईँ हो। त्यो पार्टीको नेता नेपाली भए हुनाले सार्वभौम हो होइन।
नेपालीहरूको जमघटले सङ्गठनको स्वतन्त्रता अन्तर्गत नेपालीहरूको जमघट भाव हुनाले त्यो पार्टीले हामी तपाईँको चाहिँ नि सार्वभौमताको एक्सर्साइज गर्ने हो, हैन। तर गलत एक्सर्साइज गर्न थालेपछि त नेपालीहरूले त खल्तीबाट, म त्यही भन्छु नि, खल्तीबाट निस्किनु पर्यो, नेपाली पार्टीको खल्तीबाट निस्किनु पर्यो, नेताको खल्तीबाट निस्किनु पर्यो, विकल्पसहित, संवैधानिक विकल्पसहित। संवैधानिक विकल्प 47 हो, टेक्ने ठाउँ त्यहाँ हो, मेरो भनाइ त्यो।
अब म अन्तिम प्रश्नतिर पनि आएँ होइन। अब यो भारतले हाम्रो देशको लागि के विचार गर्यो, चीनले के विचार गर्यो, अमेरिकाले के विचार गर्यो भन्ने कुराहरू नै हामी बिचमा बढी छलफल हुन्छ होइन। योबाट माथि निस्केर आफू सार्वभौम सत्ता सम्पन्न हुनको लागि सरकारलाई तपाईँ होइन राजावादी भए पनि कस्तो सल्लाह दिन चाहनुहुन्छ?
कसलाई दिने सल्लाह?
अहिलेको वर्तमान सरकारलाई दिनु पर्यो भने?
वर्तमान सरकारले जहाँ त्रुटि भएको छ त्यहीँ फर्कोस् भन्छु, जहाँ बिग्रिया छ त्यहीँ फर्किने हो, त्यो सर्टकट छैन के विकासको लागि, हैन। यहाँ बिग्रियो के भन्दाखेरि नेताहरू र पार्टीहरू निरङ्कुश भए, किन आफ्नो अनुकूलको संविधान बनाए, आफ्नो अनुकूलको संविधान बनाए। त्यसैले चाहिँ नि यही अवस्थालाई आफ्नो अनुकूलको बनाउँदा बनाउँदा यो जुन देशको राजनीतिले आफ्नो भुइँ टेक्दैन त्यो त हावाले बगाउँछ, हावाले बगाउने, हावा त थुप्रो छ। अब बल्ल नेपालीहरूले हामी यति संवेदनशील रहेछौँ, ए हाम्रो यहाँ त अमेरिका, बेलायत सबैको चाहिँ नि इन्ट्रेस्ट जस्तो सुकै ठाउँमा पनि हेर्नुहोस् है, ऊ त्यो चिनले चाहिँ नि कृत्रिम एउटा चाहिँ नि टापुहरू क्रिएट गर्यो, त्यो पनि सामरिक भयो, होइन। हाम्रो त के त भन्दाखेरि नेपाल हो, यो देशको परम्परागत हिसाबबाट निर्माताले यो त दुई ढुङ्गाको तरुल रहेछ, ए कहाँ अहिलेको तरुल, अहिलेको बेलामा पनि तरुल भने यहाँ त धेरै कुराहरू धेरै खिसी गरियो कि आफ्नो देशको आधारहरूलाई उहाँहरूले प्रतिस्थापन गर्न खोज्नु भएको आधारै कृत्रिम रहेछ त। जानुपर्छ त्यहाँ, यो दुर्घटना नहोस्, हामी त ओह्रालोतिर गइरहेछौँ। हेर्नुहोस् है, अर्थतन्त्र हो नि मापदण्ड कतातिर गइरहेछ भनेर। अब हाम्रो त उत्पादनै रहेनछ, हाम्रो त कमाइ नै चाहिँ नि विदेश गएर लाउरे चाहिँ नि भएर चाहिँ नि कमाउनु पर्ने रहेछ, होइन। हामीले चाहिँ नि अब अलिकति लम्ब्याउँछु है म तपाईँलाई, विकास भने म तपाईँलाई एउटा एक्जाम्पल है, धेरै मान्छे हङकङ गएर फ्रान्समा चाहिँ नि भिडियो किनेर ल्याएछ क्या, भिडियो रेकर्डर, किनभने फ्रान्समा बनेन छ। त्यहाँका चाहिँ नि व्यक्तिहरूले आफ्नो पैसा त हङकङ गयो, जापान गयो, जापानीले बनाए भिडियो, हङकङ सस्तो, त्यहाँ गएर चाहिँ नि किनेर ल्याएछ। अब फ्रान्सले के गर्छ, विकसित देशले के गर्छ त भन्दाखेरि त्यो इम्पोर्टलाई रोक्नलाई, त्यो बाहिर पैसा जानलाई रोक्नलाई यो भिडियो भन्ने चाहिँ नि जुन वस्तु हो यसलाई चाहिँ नि कस्टम्समा हेर्न हामी कहाँ इक्विपमेन्ट छैन। त्यो इक्विपमेन्ट चाहिँ स्पेनसँगको बोर्डरको रिमोट एउटा चाहिँ नि कस्टम्स अफिसले हेर्छ, तिमीहरू त्यहाँ जाऊ भनेर कस्टम्सलाई त्यहाँ त थुप्रिन थाल्यो। त्यो भिडियोको इम्पोर्ट त त्यहाँ त अलिक चेक भयो। त्यतिन्जेल त्यो भिडियो ल्याएर आफ्नो साइन्टिस्टलाई ल्याएर ल यो यस्तो बनाइदिनु पऱ्यो भनेर आफ्नो बनाएपछि अनि त्यो भिडियोको इम्पोर्ट खोल्यो प्रतिस्पर्धी भन्न, होइन। विकास उन्मुख होइन कि विकसित देशहरूको त्यो किसिमको अप्रोच छ। हामीले त यहाँ हाम्रो चाहिँ नि बल्ल बल्ल बनाएको कपडा, बल्ल बल्ल बनाएको जुत्ता पनि सब बेचिदियौँ, होइन। पृथ्वीनारायण शाह नै बढी इकोनोमिस्ट रहेछ नि यो हिसाबले। अहिले हेर्नुहोस् हाम्रो जनसङ्ख्याभन्दा दोब्बर त के अरे चाहिँ नि मोबाइल रहेछ यहाँ, होइन। त्यो मोबाइल त हामीले किनिरहेछौँ, बाहिरै किनिरहेछौँ। हाम्रो यहाँ कतै सोच आयो, सोच भयो ए यो त हामीले पनि बनायो, यहाँ त मार्केट त यो सानो 3 करोडको मार्केट हो, हामीले यहीँ बनाउन सक्थ्यौँ भने सोच आयो। तपाईँले परराष्ट्रको किताबहरू अहिले हेर्नुभयो भने एम्बेसेडरहरूले यहाँ चाहिँ नि सिफारिस गरेको छ है, यो यो यहाँ यहाँ बन्छ है, यो यो वस्तु नेपालमै बन्न सक्दो रहेछ, जोइन्ट, यस्तो कुरा त निस्किँदै निस्किन्न अरे क्या अर्थ मन्त्रालयबाट या आर्थिक नीतिबाट, होइन? भनेपछि हामी कतातिरको चाहिँ नि गुलाम बन्दैछौँ। यो त हार्ड ट्याक्स हो, यो त अर्थतन्त्रले हामी चाहिँ नि भाँसिँदैछौँ भनेर भनिसक्यो। भने अब यत्तिकै जाने हो भने हामी कहाँ जान्छौँ? भोलि त देश मर्छ, यो मर्छ। त्यसैले त सिक भन्न छाड्यो, कुनै देश पनि मर्छ भनेर यो सिक भन्दैन यो आजकल त। पहिला त सिकै भन्थे नि त, बिरामी भएपछि मर्छ, निको भएन भने मर्छ। औषधि छिटो दिने हो भने जानु पऱ्यो 47। अब मान्छेले खोज्ने अब अधिनायकवादी राजा, ऊ हाम्रो राजा अधिनायकवादी हुन्छ, त्यो इतिहास छ, कुरा त्यो।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि श्री शमशेर जबराज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईँको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।